हामी यहाँ देखिरहेका छौँ नक्सालमा जुन भैरवको मूर्तिको ठाउँ पत्ता लागेको छ।
नक्साल भैरव की जय, नक्साल भैरव की जय।
पुरानो सम्पदा जोगिएको छ।
एकदम खुसी लागिरहेछ हामीलाई त।
हो, के आवश्यकता छ नि यो?
एकदम आवश्यक छ। हामी सानो सानो हुने बेला त्यो पाल थियो, त्यो पालमा पैसा टिप्ने हामी, लट्ठी लिएर यसो पैसा लिने हामीले पहिला सानो सानोमा।
ए हजुर हजुर।
अहिले पछि चाहिँ पाल बन्द भयो क्या।
हो, तपाईँ भावुक हुनुभयो त?
एकदम राम्रो। हजुर, एकदम बाबु।
भावुक हुनुभयो त? हजुर, ए हो सर, बिचमा।
बिचमा शिला छ, बिचमा शिला छ। हाम्रो बालेन शाहले गर्दाखेरि यति राम्रो भयो, एकदम राम्रो।
हजुर हजुर
यस्तो हुनुपर्छ के नेपाल भनेको, त्यस्तो काम हुनुपर्छ। त्यो एकदम राम्रो, एकदम राम्रो यति काम गरेको।
मेरो नाम अर्जुन महर्जन।
हजुर, स्थानीयवासी हुनुहुन्छ, खुसी हुनुहुन्छ यो आज जे काम?
हजुर, म यहीँको हुँ। एकदम एकदम हामी यो बालेन सरको काम देखेर हामी एकदम उत्साहित छौँ।
हजुर,
हाम्रो एक नम्बर वडामा यो काम गएको उहाँ दाईहरू
भरतलाल श्रेष्ठ, मनोज ताम्राकार, उहाँ स्थानीयवासीहरूदेखि मेयर बालेन शाह सबैको इफोर्ट छ यहाँ।
सबैको सहमतिले गर्दा यो उत्खनन भएको हो।
हो हो
त्यही भएर हामी धेरै धेरै खुसी छौँ।
हजुर
र यो कुरो अब यो मात्र होइन, अरू पनि सम्पदाहरू छन् यहाँ हाम्रो नक्सालमा, त्यो सबैको उत्खनन गर्नु चाहिँ जरुरत छ अझै पनि।
हो हो
हाम्रो बालेन शाहलाई एकचोटि आएर यहाँनिर अब भोलिपर्सि निर्माण सम्पन्न भएपछि उहाँलाई पनि एकचोटि राखेर हामी चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ उहाँलाई।
हजुर
अब हामीले यो सम्पदा मार्ग कायमै गर्ने हो भने नक्सालमा यो त ऐतिहासिक हो नि त, यसलाई उठाउनु पर्यो नि।
हो, जोगाउनु पर्यो नि। हो।
मेरो रामकृष्ण महर्जन हो, मेरो जन्म थाहा यहीँ हो।
ए कति वर्ष हुनुभयो? ए
म यहाँ 1 सालको जन्म। यो सानो बाटो थियो यहाँ, यो चौतारा हो, यो पुरानो चौतारा हो।
हजुर, ए
चौतारामा वडा बनायो होइन, यो चौतारा हो पहिला।
अँ ए
त्यसमा सानो बाटो थियो, भेडा च्याङ्डा ल्याउने उताबाट हाम्रो भुटानदेखिको
ए भुटान भोटदेखिको भनौँ न।
लामाहरूले यस्तो बाख्रा यो खसी बोकाहरू ल्याउने हिँडाउने बाटो है, त्यसै हिँड्ने बाटो।
ए ए भेडा च्याङ्ग्रा हिँडाउने बाटो। ए
तल एउटा सतल छ, त्यो सतलमा बसेर बाँस बसेर ढेँडो घोटेर खाएर जान्थे।
हजुर, ए
यो ढुङ्गेधाराको पानी लिएर टोपीमा पानी थापेर त्यहाँ ढेँडो घोटेर खान जाने
हो, यो अहिले जुन स्थानीय महानगरपालिकाले पनि स्थानीयले नि यो खने नि ढुङ्गेधारो, ए त्यहाँको पानी लगेर
ढुङ्गेधारा हो हो हो, त्यस्तो इतिहास ठुलो छ। ढेँडो
ढिँडो पकाएर खान्थे।
खाएर अनि आफ्नो भारी बोकेर जान्थ्यो, कुखुरा बोका यसो लिएर जान्थ्यो।